हिन्दू धर्मावलम्बीहरूको अर्को महान पर्व छठ पर्वको चहल पहल हेटौँडा मकवानपुरमा पनि बढ्ने क्रम सुरु भइसकेको छ। हेटौँडाको राप्ती तटमा भव्य तयारी हुने जानकारी छठ पूजा समारोह समिति मकवानपुरले जनाएको छ। मानवप्रति एक आपसमा भाइचारा बढाउने, सबैप्रति सहानुभूति, मित्रता कायम राख्न प्रेरित गर्ने महत्वपूर्ण पर्व छठ पर्व मानिने गरेको छ। छठ पर्व मनाउन आउने भक्तजनहरूको लागि सहज वातावरणमा लागि परेको सम्पूर्ण पार्किङ लगायत आवाजातदेखि व्यवस्थापनको सहजी वातावरण बनाउन लाग्ने जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख वीरेन्द्र कुमार ठाकुरले बताएका छन्।
गेट छ त्योभन्दा हामी उत्तर साइड मोटरसाइकलहरूलाई राख्ने व्यवस्था मिलाएको छु र त्यो मोटरसाइकल आएर फेरि त्यो स्वर्णद्वारी भएर नै उता जाने, यता नआउन दिन। त्यसपछि चार चक्काको लागि हामी रोडभन्दा दक्षिण साइडमा जुन मन्दिर छ त्यतातिर हामी चार चक्कालाई व्यवस्था मिलाएको छौँ।
अनि यहाँ कतिको सहज हुने व्यवस्थापन छ, कस्तो किसिमले
हामी यहाँ अत्यधिक ट्राफिक परिचालन गर्नेछौँ। जिल्ला प्रहरीबाट पनि प्रहरी परिचालन हुनेछ ताकि सर्वसाधारणलाई पनि सजिलोभन्दा सजिलो दर्शन होस् भनेर हामी व्यवस्थापन गरेको।
ट्राफिक जुन यो पार्किङको व्यवस्थापन छ, पार्किङ व्यवस्थापनको लागि चाहिँ कतिको सहज होला र सहज पार्नको लागि मुख्य चाहिँ एउटा टार्गेट के बनाउनु भएको छ?
हामी यो सहज हुनको लागि हामी स्थानीय सम्बन्धित युवाहरूलाई पनि समन्वय गर्छौँ, वडा अध्यक्षसँग पनि समन्वय गरेर यसलाई कसरी व्यवस्थापित गर्ने भनेर त्यो सहजीकरण होस् कि गाडी पनि सुरक्षित होस्, उहाँहरूलाई पनि आवाजावत पनि सजिलो होस्, सर्वसाधारण पैदल यात्रीलाई पनि दर्शन गर्न पनि सजिलो होस्, त्यो व्यवस्था मिलाएको छ।
हजुर, यो भिड अत्याधिक भिड हुन्छ, भक्तजनहरूको लागि चाहिँ सुविधा कसरी बनाउने योजना छ?
अब भक्तजन हामी एउटा नागरिक कक्ष पनि बनाउँदैछौँ, त्यो समन्वय गरेर छठ पूजा समितिसँग पनि समन्वय गरेर र वडा अध्यक्ष हुन्छ 1 को र 10 को सबै मिलेर प्रहरी हुन्छ, सबै एउटा नागरिक सहायता कक्ष पनि निर्माण गरेर भएर कुनै समस्या पऱ्यो भने त्यहाँ उजुरी पर्न गर्न सक्छ।
हेटौँडाको राप्ती तटमा स्टल लगायत यस वर्ष छठी माताको मूर्ति समेत बनाइँदैछ। यसपालि छठी माताको मूर्ति विभिन्न राम्रोसँग व्यवस्थापन गरेको र अनुमानित 7 लाख खर्च हुने विभिन्न स्थानबाट आर्थिक लगायत विभिन्न सामग्रीहरू समेत सहयोग आएको। तराईवासी छठको तयारीमा जुट्ने गरे तापनि केही समय यता पहाडी मुलुकमा पनि मनाउन थालेका छन् र 1 लाख भन्दा बढी भक्तजनहरू आउने स्वास्थ्य उपचारको पनि सहज बनाउने जानकारी 1 नम्बर वडा अध्यक्ष सबिन न्यौपानेले जानकारी दिएका छन्।
छठ पूजामा यो जुन राप्ती तटमा आउने गर्नुभएको छ भक्तजनहरू, उहाँहरूको लागि तपाईँहरूको चाहिँ के पहल छ?
अब विशेष गरी त अब भक्तजनहरूलाई चाहिँ सजिलै तरिकाले आवतजावत गर्ने वातावरण मिलाउने, ट्राफिक व्यवस्थापन मिलाउने र उहाँहरू भक्तजनहरू यो राप्ती खोलामा आइसकेपछि जुन छठ घाटको जुन यहाँ तयारी भइरहेको छ, अब यसमा चाहिँ सहज तरिकाले दर्शन गरेर आफ्नो चाहिँ पूजा विधि चाहिँ पुरा गरेर फर्किने वातावरण छ र बेलुका बस्नेहरूको लागि पनि आवश्यक पण्डालहरूको व्यवस्था पनि सबै भइसकेको छ र चाहिँ पर्याप्त मात्रामा चाहिँ बिजुली बत्तीको व्यवस्था, आउने जाने सवारी साधनहरूको लागि पार्किङको र चाहिँ दुवै क्षेत्रबाट चाहिँ सकेसम्म वान वे हिसाबले चाहिँ मोटरसाइकल र चार पाङ्ग्रे चाहिँ साना हल्का सवारीहरूको व्यवस्थापनको लागि चाहिँ ट्राफिकहरूसँग समन्वय पनि भइसकेको छ र त्यसको लागि चाहिँ स्थानीय चाहिँ अमर युवा क्लब र चाहिँ न्युरेनीको चाहिँ क्लबको चाहिँ समन्वयमा चार पाङ्ग्रे र मोटरसाइकलको पार्किङको व्यवस्थापनको पनि कुराकानी लगभग टुङ्गिसकेको छ। लगभग अब फाइनल तयारी मात्रै बाँकी छ।
अनि स्वास्थ्य उपचारको चाहिँ कतिको सहज छ, के छ स्वास्थ्य उपचारको लागि चाहिँ यहाँ अहिले यसपालि?
अब हामीसँग ठुलै उपचारको लागि हामीसँग नजिकै हेटौँडा हस्पिटल पनि रहेको छ र हाम्रो यहाँनिर चाहिँ स्वास्थ्यको चाहिँ स्टल पनि रहने भएको हुनाले सामान्य त्यस्तो अप्ठ्यारो परेको भक्तजनहरूले चाहिँ सचिवालय मार्फत चाहिँ सम्पर्क गर्न सक्ने हामी जानकारी पनि पटक पटक गराउँछौँ र त्यहाँ सामान्य प्राथमिक औषधि उपचारको व्यवस्था पनि मिलाइएको छ।
त्यो निःशुल्क छ कि शुल्क सशुल्क बापत छ?
त्यो निःशुल्क व्यवस्था छ।
अनि अब यसपालिको भक्तजनहरू चाहिँ कति आउलान् र के होला भन्ने अनुमान छ तपाईँको?
अब छठ पूजा अहिले विशेष गरी यो तराईको र पहाडको चाहिँ एउटा सम्मिश्रण भएर चाहिँ हेटौँडामा छठ पर्व चाहिँ वर्षै साल चाहिँ भक्तजनहरूको सङ्ख्या वृद्धि हुने गरेको हामीले पाएका छौँ र त्यसै आधारले अहिले हामीले मूल्याङ्कन गर्दाखेरि कम्तीमा पनि 1 लाखभन्दा बढी चाहिँ भक्तजनहरू चाहिँ यस वर्ष चाहिँ यो दर्शन गर्न आउँछन् भन्ने हामीले अनुमान गरेका छौँ।
4 दिनसम्म मनाइने सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको छठ पर्व पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि सकिने छठ पर्व देशभरि मनाउने गरेका छन्। छठ पर्व अवधिभरि माछा, मासु, लसुन, प्याज, कोदो, मुसुरो, उसिनेको चामल लगायत खाद्य वस्तु अनिवार्य रूपमा बार्ने चलन छ भने पर्व मनाउन निकै भक्तजनहरू आउने लगभग सबै काम सकिन लागेको छठ पूजा समारोह समितिका सदस्य रवि रञ्जन गुप्ताले बताएका छन्।
भक्तजनहरूको लागि चाहिँ अहिले सहजीकरण र व्यवस्थापन के के छ त यसपालि?
हामी छठ पूजा समारोह समितिले सहजीकरणको लागि ट्राफिकको समस्याको लागि जिल्ला प्रशासन कार्यालय, जिल्ला ट्राफिक कार्यालयसँग समन्वय गरेर र स्थानीय टोल विकास संस्थाहरू छन् उनीहरूसँग समन्वय गरेर गाडीहरूको हामी व्यवस्थापन गरेका छौँ। र छठ पूजामा बाटोहरू हिँड्ने ठाउँहरूमा ढुङ्गाढुङ्गी भएको ठाउँहरूमा नेपाल प्रहरीहरू लगाएर बाटोहरू लगाएका छौँ र अझ बाटोहरू सहजीकरणको लागि अझ हामी निर्माण कार्यमा लागिरहेको छौँ।
निर्माण लगभग पूजा आउन लागिसक्यो, निर्माण कति बेलासम्म सकिन्छ?
निर्माण त लमसम सिद्धिसकेकै छ र तर फिनिसिङ कामहरू चाहिँ हामी गरिरहेको छौँ। भोलि बिहानसम्म हामी यसलाई जसरी पनि सिद्धाउँछौँ।
नियम र निष्ठापूर्वक मनाइने साझा संस्कृतिका रूपमा रहेको छठ पर्वमा आवश्यक पर्ने सामग्रीहरू डालो, ढकिया, नरिवल, सखर लगायत विभिन्न सामग्रीहरू र किनमेलका लागि स्थानीय बासिन्दाहरू र भक्तजनहरू व्यस्त रहेका छन्। आकाश गंगा खबर, राजेश गरिब।